हेलो, नमस्ते, ओहायो गोजाइमासु सबैजनालाई। तपाईँ हेर्दै हुनुहुन्छ हिमाल भ्लग र म हुँ हिमाल साई ठकुरी र जापानको फुकुओकाबाट तपाईँ भिडियो हेर्दै हुनुहुन्छ। सर्वप्रथम सबैजनालाई सिओईको बधाई, धेरै धेरै बधाई, ओमेदेतो गोजाइमासु है त। जापानका धेरैजसो ठाउँहरूमा सिओई आउने क्रम सुरु भइसकेको छ र कतिपय ठाउँमा आइसकेको छ भने कतिपय ठाउँमा आउने तर्खरमा छ। जति पनि साथीहरू जापानमा 2025 अप्रिल इन्टेकको लागि अप्लाई गर्नुभएको थियो, जति पनि सिओईको वेटिङमा बस्नु भएको थियो, उहाँहरूको लागि अब बिल्कुलै चाहिँ जापानको 25को इन्टेकको सुरुवात भइसकेको छ। जति पनि साथीहरू एक्साइटेड हुनुहुन्थ्यो, जति पनि साथीहरू के होला कसो होला मेरो सिओई भन्ने हुनुहुन्थ्यो, जो जतिजनाले सिओई प्राप्त गर्नुभएको छ उहाँहरूलाई जापान welcome भन्न चाहन्छु इन एडभान्समा। र जति पनि अब बाँकी हुनुहुन्छ तपाईँहरू पनि नआत्तिनु होला। जसको सिओई आएको छैन उहाँहरूको अब फेब्रुअरी सुरु हुँदैछ र फेब्रुअरीसम्म अथवा फेब्रुअरीको अन्तिमसम्म प्राय प्राय जसो सबै ठाउँमा सिओई आउँछ। तपाईँहरू नआत्तिनु होला, धैर्य धारण गर्नुहोला भन्न चाहन्छु। र सिओई आएको साथीहरूले चाहिँ अब भिजाको लागि अप्लाई गर्नुपर्ने हुन्छ र सम्पूर्ण प्रोसेसहरू स्टेप बाई स्टेप फलो गर्दै जानुहोला। कन्सल्टेन्सी सरहरूले पनि तपाईँहरूलाई भरपुर तरिकाले गाइड गर्नुहुन्छ, त्यो अनुसार अगाडि प्रोसेस गर्नुहोला। एनओसी बनाउने प्रोसेस हुन्छ। एनओसी तपाईँको हातमा आइसकेपछि एनओसी सिओई लगेर तपाईँहरूले सँगसँगै भिजा अप्लाई गर्नुपर्ने हुन्छ। इमिग्रेसनको पनि इन्टरभ्यूहरूको के कसो छ अहिलेको चाहिँ म आउँदाखेरि चाहिँ थिएन। 2022मा अप्रिल इन्टेक हो म चाहिँ, म पनि सेम इन्टेक हो, अप्रिल इन्टेक हो, तर म 2022मा आएको थिएँ। 2 वर्ष निहोन्गो गाक्को एज अ ओसाकामा पढेको है त। म चाहिँ अहिले फुकुओकाको हाकाता अथवा फुकुओकाको हाकाता भन्ने ठाउँ नजिकै रहेको सेनमन गाक्कोको इचिनेन्से है। त्यस कारणले गर्दा जति पनि साथीहरू आउनुहुन्छ, मसँग साथी बन्न चाहनुहुन्छ भने फेसबुकमा फलो गर्न सक्नुहुन्छ, टिकटकमा पनि जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई केही जानकारीहरू, केही गाइडहरू चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, त्यति भन्न चाहन्छु। फुकुओका र ओसाकामा विशेष गरेर मलाई अनुभव भएको कुराहरू, मैले जानेको कुराहरू तपाईँहरूलाई मैले सेयर गर्नेछु। र अब सिओईपछि तपाईँहरूले अब बिस्तारै कलेज फीहरू हाल्नुपर्ने हुन्छ। कलेज फी हाल्नको लागि तपाईँलाई कन्सल्टेन्सीले भन्छ, डिटेलहरू दिन्छ, त्यसमा तपाईँहरूले ब्याङ्कबाट हालियो। मैले चाहिँ त्यतिखेर हाम्रो ग्लोबल आइएमई ब्याङ्क भन्छ, त्यो पनि त्यसबाट पनि मिल्छ। मैले चाहिँ त्यतिखेर त्यही ब्याङ्कबाट हालेको थिएँ। कलेज फी हाल्नको लागि एउटा इन्भोइस लेटर दिन्छ र इन्भोइस लेटरमा लेखिएको अमाउन्ट चाहिँ तपाईँले ब्याङ्क खाताबाट हाल्नुपर्ने हुन्छ र सम्बन्धित ब्याङ्कमा तपाईँहरूले खोल्नु होला। मैले प्रभु ब्याङ्कबाट हालेको थिएँ र प्रभु ब्याङ्कमा पहिला खाता थिएन, पहिला खाता खोलेँ र त्यसपछि चाहिँ इन्भोइस अनुसारको कलेज फी मैले हालेको थिएँ। समथिङ 6 महिनाको होस्टेल र सबै गरेर 9 लाख त्यस्तै कति थियो, एक्ज्याक्ट मलाई थाहा छैन, त्यस्तै अराउन्डमा थियो। भनेपछि तपाईँहरूले त्यो कुरालाई पनि ध्यानमा राख्नुहोला। र तपाईँहरूले चाहिँ कलेज फी हालेसँगै यता तपाईँको भिजा चाहिँ तपाईँको एक हप्तामा आइहाल्छ। मैले चाहिँ भिएफएक्सबाट अप्लाई गरेको थिएँ, जुन हाम्रो काठमाडौँको उता ठमेल साइडतिर रहेको छ, त्यता भिएफएक्सबाट मैले अप्लाई गरेको थिएँ र भिएफएक्सबाटै मेरो चाहिँ सजिलै एक हप्तामा आइसकेको थियो। र पछि भिजा लिन गएँ, त्यस लगत्तै टिकट सिकट गरेर घरमा गएर घरमा भेटघाट गरेर त्यसपछि म चाहिँ जापान निस्केको है त साथीहरू, त्यो हो। र सिओई भनेको सर्टिफिकेट अफ एलिजिबिलिटी, यानि कि तपाईँलाई कलेजले अथवा चाहिँ जापानको चाहिँ तपाईँको इमिग्रेसनले तपाईँलाई सेलेक्ट गरिसकेको छ भन्ने जनाउँछ र तपाईँहरूले ओरिजिनल सिओई पनि प्राप्त गर्नुहुन्छ र त्यही अनुसारले तपाईँहरूले डकुमेन्टेसन गरेर सर जापान आउन सक्नुहुन्छ। यही हो अपडेट चाहिँ। धेरै जसो ठाउँमा आइसकेको छ अनि फुकुओकामा पनि सिओई आइसकेको छ। फुकुओकाको सबै ठाउँमा त सबै गएकोमा चाहिँ नआयो होला, आउँदै पनि छ, कतिपयमा आइसकेको छ है। फुकुओकाको विभिन्न निहोन्गो गाक्को तपाईँहरू पढ्नुहुन्छ र तपाईँले पढ्नुपर्ने अब जो अप्रिल इन्टेक 2025मा आउनुहुन्छ उहाँले चाहिँ 2 इयरको निहोन्गो गाक्को यानि कि जापानिज भाषा स्कुल पढ्नुपर्ने हुन्छ र त्यसमा तपाईँहरूले 2 वर्ष कोर्स अनिवार्य पढ्नुपर्छ। त्यसपछि तपाईँ भोकेसनल स्कुल अथवा दाइगाकु जान सक्नुहुन्छ। तपाईँसँग ब्याचलर छ भने चाहिँ सँगसँगै वर्किङ पनि लाउन सक्नुहुन्छ। तपाईँले यहाँ आएर दाइगाको अथवा भोकेसनल स्कुल सेनमन गएको जानु पर्दैन। यो चाहिँ तपाईँको लागि जानकारी रहोस्। यही हो सरसर्ती, यही अपडेटको लागि मैले तपाईँहरूलाई भिडियो बनाएको र जति पनि साथीहरू अब प्रतीक्षामा हुनुहुन्छ तपाईँहरूको नि आउँछ, नआत्तिनु होला। फेब्रुअरीको अन्तिमसम्म सम्पूर्ण लगभग सबैमा आइपुग्छ है त। यो आउने क्रम सुरु भयो, जनवरीको लास्टबाट सुरु हुन्छ भने फेब्रुअरीको अन्तिमसम्म प्रायः सिए सबैको आइसक्छ। सबैलाई बधाई छ, all the best and good luck भन्न चाहन्छु। अब तपाईँहरूले चाहिँ बिस्तारै चाहिँ जापानको यात्रा सुरु गर्ने भएको छ। मिनासान गाम्बाते कुदासाई र सी you soon. Follow गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई। तपाईँको केही जिज्ञासा छ, अरू केही कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट सेक्सन खाली रहेको छ तपाईँका लागि। भन्दै यो भिडियोबाट बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल एन्ड आरिगातो गोजाइमासु।